नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतसँग सम्बन्धित विभिन्न जानकारीहरू र कलाकारले गर्नुभएका विभिन्न मेहनत, सङ्घर्ष, प्राप्त गर्नुभएका सफलता, विभिन्न आरोह अवरोहका कुराकानी हुन्छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकलयमा आधारित गीत र ती सिर्जना गर्ने स्रष्टा सर्जक जो अग्रजदेखि अनुजसम्मका कुराकानी, विचार, उहाँहरूको साङ्गीतिक विचारहरू हैन, प्रस्तुतिहरूको के कस्ता खालका अनुभवहरू रहे त्योसँग सम्बन्धित रहेर पनि कुराकानी गर्छौँ। लोकभाका, लोकनृत्य, लोकबाजा, लोकसँग सम्बन्धित संरक्षण सम्वर्धनका निम्ति गरिएका पहलहरू, मौलिकता झल्किएका गीतका कुराहरू हैन, विचारका कुराहरू कलाकारका विभिन्न हुन्छन्। ती कुराकानी गर्दै हामी अघि बढ्ने गरेका छौँ। कुराकानी गर्ने क्रममा आज हामीसँग एकजना अतिथि हुनुहुन्छ जो यो क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा लाग्नुभएको 3 दशक आफ्ना गीतहरू प्रस्तुत गर्नुभएको क्रमबद्ध रूपमा, विशेषतः केही सेलो गीतहरू, यसै गरी केही तामाङ भाषामा, केही नेपाली भाषामा लगायत केही लोकलयमा आधारित लोकगीत, दोहोरी गीतहरू लगायत अन्य नेपाली गीतहरू पनि गाउँदै अघि बढ्नुभएका कलाकार हुनुहुन्छ। आज विशेषतः हामी उहाँसँग केही सेलोसँग सम्बन्धित रहेका कुराकानी, सेलो जुहारीका कुराहरू हैन, त्यसपछि केही दोहोरी गीतसँग सम्बन्धित उहाँको साङ्गीतिक अनुभवका केही चर्चाहरू गर्दै चाहिँ अघि बढ्छौँ। हामीसँग रहनुहुने कलाकार अतिथि गायक हुनुहुन्छ देवलाल मोक्तान। उहाँसँग कुराकानी गर्छौँ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ देवलालजी।
सर्वप्रथम नमस्कार। टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय मेरा मनको ढुकढुकी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई म स्वदेश तथा विदेशबाट हेरिरहनु भएको सम्पूर्णलाई म हृदयदेखि नै नमस्कार गर्न चाहन्छु।
अहिले गीत सङ्गीतहरू प्रस्तुत गर्दै अघि बढिरहनु भएको छ, के छ साङ्गीतिक गतिविधिहरू कस्तो हुँदैछ तपाईँको?
गीत सङ्गीत त तपाईँको अब हामीले बरु सास फेर्न गाह्रो होला, तर गीत सङ्गीतलाई छोड्न त एकदमै त्योभन्दा पनि गाह्रो पर्छ होइन। त्यो त हामी बिस्तारै जोस बढिरहेछौँ, सङ्गीतमै छ भनौँ।
गीत सङ्गीतकै कामहरू गर्दै अघि बढिरहनु भएको छ होइन?
हजुर हजुर
तपाईँको मकवानपुरको भीमफेदीमा जन्म होइन, अहिले भीमफेदी गाउँपालिका है।
हजुर, गाउँपालिका। हजुर।
कस्तो भयो बाल्यावस्था उतै बित्यो?
बाल्य अवस्था त एकदमै हजुरले सोध्नुभयो एकदमै है, अब दुःख लाग्दो कुराहरू छ। त्यो बाल्यकालको कुराहरू गर्दाखेरि अलिकति मन थाम्न गाह्रो हुन्छ नि त होइन। त्यो जमानामा बाल्यकाल मेरो भन्नुपर्दा खासै 12 वर्षको उमेरमा म काठमाडौँ थिएँ।
12 वर्षको काठमाडौँ आउनुभयो,
तर 12 वर्षसम्म चाहिँ म आमाको काखमा चाहिँ, मेरो आमा पनि लोकदोहोरीहरू धेरै गाउनुहुन्थ्यो कि, त्यतिखेर त्यो काखमा नै मैले सिकेको जस्तो लाग्छ मलाई। यो गीत सङ्गीतको जुन सोचहरू विचारहरू त्यहाँ लाग्नुपर्छ है भन्ने सोच चाहिँ आमा चाहिँ गीत गाउनुहुन्थ्यो कि मेरो
आमासँगै आउनुभयो 12 वर्षको उमेरमा काठमाडौँ छोडेर आउनुभयो?
नै। आमालाई छोडेर म काठमाडौँ आएँ, छोडेर आएँ
एक्लै आउनुभयो कि अथवा कोही परिवारको कोही सदस्यसँग
नै। गाउँको एकजना दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो, अनि उहाँसँग म काठमाडौँ आएँ।
काम गर्ने अथवा के गीत सङ्गीत अथवा के को सिलसिलामा कसरी
त्यतिखेर त तपाईँको त गीत सङ्गीत भन्ने कुरै थाहा छैन नि।
घुम्ने
मतलब यसरी गाउनुपर्छ र आफू गाउनु सकिन्छ, आफू गायक बन्छ भन्ने खालको त्यो त सपना पनि सोचेको थिएन। अब आमाहरूले गाएको त्यो चाहिँ हामी सुनेर बस्ने होइन, काखमा त्यो पनि है। अब यसरी चाहिँ टेलिभिजनमा, यसरी चाहिँ रेडियो नेपालमा रेकर्ड होला र अब त्यहाँ चाहिँ गायक बन्छु भन्ने खालको सपना पनि थिएन त्यतिखेर। एउटा दिदीले चाहिँ मलाई कामको लागि भनेर काठमाडौँ चाहिँ छिराइदिनु भयो।
काठमाडौँ कामको लागि भनेर?
हजुर हजुर।
आमाले कस्ता कस्ता खालका लोकगीतहरू गाउने?
आमाले त त्यही हो, गाउँघरमा अब चल्ने त्यही त हो नि। अब गाउँघरमा चल्ने लोकगीतहरू त्यही रेशम फिरीहरू जस्तै भयो होइन। अब जस्तै कपाल कोरेर होइन, नजाऊ माया मलाई छोडेर भन्ने खालको जस्तोहरू पुरानो पुरानो लोकगीतहरू त हो त्यतिखेर त रेडियो नेपालमा चल्ने त्यस्तै गीत सुनेर त उहाँहरूले गाउँको लोकलाई भाकालाई अलिकति अझ पनि त्यो गाउँघरमा चल्ने भाकाहरू उहाँहरूले त्यसरी गाउनुहुन्थ्यो।
आमाको समीपमा रहेर, आमासँगै रहेर उहाँको काखमा बसेको बेला उहाँले गुनगुनाउने गीतहरूबाट नै प्रभावित हुनुभयो, तपाईँ प्रेरित हुनुभयो।
हजुर हजुर हजुर। जे होस् आमाको एकदमै आवाजमा हुर्किएको भनौँ न, गीत सङ्गीतको उसमै हुर्किएको म। आमा गाउनुहुन्थ्यो कि लोकगीतहरू चाहिँ।
जस स्थानीय तहमा आफ्नो गाउँठाउँतिर गाएर हिँड्नुहुन्थ्यो।
हजुर हजुर हुन्छ नि, गाउँमा त अब विवाह हुन्छ, वर्तमान हुन्छ होइन। अब त्यतिखेर चाहिँ जे होस् आमाहरू चाहिँ रातभरि गीत गाउनुहुन्थ्यो कि। त्यतिखेर चाहिँ हामी त सानो सानो होइन, काखे त हो, अब त्यहीँ काखमै सुत्ने, अब कतिखेर उठ्न मन लाग्छ त्यहीँ सुन्थ्यौँ कि हामी।
तपाईँलाई चाहिँ कस्ता खालका गीतहरू मनपर्छ? त्यस्तै आमाले गाउने जस्तो?
नै गीत त मैले त अब यो भन्नु त यो मनपर्छ भन्नु त मैले त्यो व्याख्या गर्न सक्दैन। समग्र मलाई गीत सङ्गीत भनिसकेपछि सबै मनपर्छ।
त्यतिखेरको झझल्को र यहाँ आइसकेपछि सुरुमा चाहिँ म त्यही गीत सङ्गीतलाई भनौँ न, आमाले जुन सिर्जना आमाले गाउनुभयो जस्तै लोक भाकाको नै म एकदमै क्रेजी भयो क्या, लोक भाका।
लोकभाका। काठमाडौँ आइसकेपछि त्यो सानै उमेरमा कस्तो खालका सङ्घर्षहरू दिदीको साथमा आउनुभयो, काम के सुरुवातको चरणमा कस्तो भयो भोगाइहरू,
अब त्यतिखेरको बाल्यकालको कुरा काठमाडौँ आइसकेपछिको त्यो सङ्घर्ष त धेरै दुःख लाग्दो कुराहरू छ है। काठमाडौँमा त्यो जमानामा तपाईँको मलाई पढाइदिन्छु, काममा पनि थोरै लगाइदिन्छु भनेर ल्याउनु भएको थियो, तर त्यो भनाएर यता आइसकेपछि अलिकति फरक भयो होइन। मैले एउटा कता पूर्वतिरकै हुनुहुन्छ क्या अरे उहाँहरू, अब कुन अवस्था हुनुहुन्छ थाहा छैन, तर जहाँ भए पनि जस म सम्झिरहन्छु मलाई त्यो दिदी मलाई काठमाडौँ ल्याइदिनुलाई पनि धन्यवाद दिन्छु, किनभनेदेखि म उहाँले काठमाडौँ ल्याइदिनु भएर नै देवलाल मोक्तान भएको हो, नत्र नहुन्थ्यो होला होइन। अनि त्यसपछि त्यहाँ मैले उहाँहरूको त्यो सानो बच्चा रहेछ क्या, त्यो बच्चा चाहिँ मैले हुर्काएँ कि मतलब हेरेँ कि त्यो बच्चालाई डुलाउने, त्यो बच्चालाई अब चिसोमा जान नदिने होइन, रेखदेख गर्ने काम चाहिँ मैले सुरु गरेँ।
रेखदेख गर्ने, सुरक्षा जस्तो है।
केही समय मैले 4-5 महिनासम्म गरेँ मैले।
कति कति समय अवधिसम्म उहाँको? 4-5 महिना गर्नु। त्यसपछि
त्यसपछि तपाईँको यसरी हुँदैन होइन, मैले पनि केही काम गर्नुपर्छ भन्ने खालको मेरो सोच पनि भयो नि त होइन। अनि त्यसपछि मैले एउटा काम अहिले एकदमै नेपालको मैले भुल्नै हुँदैन त्यो कामलाई, त्यो चाहिँ फ्याक्ट्री हो होइन, कार्पेट जुन गलैँचा कारखाना हो, त्यो कारखानामा छिरेर चाहिँ मैले चाहिँ तपाईँको काम गर्दै गीत सङ्गीतलाई पनि अगाडि बढाउने होइन सुरु भयो मेरो कारखानाबाट सङ्गीत सुरु भयो मेरो।
त्यहाँबाट सुरुवात गलैँचा कारखानाबाट, काम सँगसँगै गीत सङ्गीतको कसरी गीत सङ्गीतको चाहिँ कसरी त्यहाँ गुनगुनाउने, तपाईँको स्वर सुन्ने अरूले त्यस्तो कस्तो भएको?
एकदमै हजुरले एकदमै राम्रो सोध्नुभयो। त्यतिखेर कस्तो थियो भनेदेखि एकजना दाई चाहिँ मतलब त्यही फ्याक्ट्रीमै काम गर्ने चाहिँ एउटा दाई चाहिँ मतलब म्युजिक सिक्न जानुहुँदो रहेछ क्या। अनि नारायण गोपालको गीतहरू अनि उहाँले गुनगुनाउनु हुन्थ्यो कि। अनि त्यसपछि अनि तपाईँले यो यति मिठो स्वर चाहिँ कसरी बनायो, मैले अब म त कसरी चाहिँ अब गायक बन्न सक्छु र भन्ने खालको सोच थिएन होइन। म्युजिक सिक्ने गएको म त जान्छु भन्ने बित्तिकै मैले उहाँलाई छ नि म छुट्टै नजर भयो क्या मेरो, कि हेर्ने दृष्टिकोणै फरक भयो। म्युजिक सिक्ने भनेपछि त गीत गाउने र म्युजिक सिक्ने भनेपछि म त त्यहाँ त एकदमै सपना थियो नि त मेरो त होइन। अब आमादेखि नै यसरी चाहिँ म्युजिक सिक्नुपर्छ, अब महिनाको यति लाग्छ भाउ साथी, अब सक्छ भने म भाटामा हिँड, म गुरु चिनाइदिन्छु अब भन्नुभयो है। अनि म त त्यो सिकाउने गुरु त कस्तो होला भन्ठाने कि अब म एकदम आश्चर्य भयो कि अचानक अब कस्तो खालको चाहिँ गीत सिकाउने गुरु भनेपछि त म त तपाईँको एकछिन त मनमा ढुकढुक पनि भयो क्या अब होइन। अब रेडियो नेपालमा त्यो सुन्ने गीत हामीले त पहिला होइन, अब त्यो कस्तो खालको हुन्छ त्यो रेडियो नेपाल, कस्तो हुन्छ त्यो गीत रेकर्ड गर्ने ठाउँ, कस्तो हुन्छ त्यो गीत गाउने मान्छे त हामी जस्तै रहेछ नि, पछि पो थाहा भयो मैले त होइन, म आफै पनि गीत गाइसकेपछि। अनि हाँसलाग्दो कुरा पनि छ, अलिकति सम्झिँदाखेरि अलिकति कस्तो कस्तो कि अब त्यो समय र अहिलेको समय हेर्दाखेरि धेरै फरक छ क्या। त्यहाँ तपाईँको आकाश पताल जस्तो लाग्छ मलाई अहिलेको जुन यो युग र हाम्रो त्यो युगमा चाहिँ धेरै फरक लाग्छ। किन फरक भन्दाखेरि त्यतिखेर तपाईँको यो क्यामेरा भन्ने थाहै छैन, यो टेलिभिजन भनेको थाहै छैन, रेडियो नेपाल मात्रै थियो, अनि स्टुडियो भनेको थाहै छैन, त्यही हो अब। अनि त्यसपछि तपाईँको के भयो, गीत सिक्ने ठाउँमा पुगिसकेपछि गुरुले अब हार्मोनियम टक्क समातेर ल बाबु तिम्रो स्वर चाहिँ यसरी तान त, सको कुरा गर्नुभयो, रेको कुरा गर्नुभयो। अब हामीलाई त्यो के थाहा होइन, न त स्कुलको लाइन थियो, न त कुनै पनि हामीले त्यो पहिलेदेखि नै सङ्गीतको बारेमा कुनै ज्ञान हुनु होइन, नभइसकेपछि त्यहाँ अलिकति फरक अचम्म लाग्यो मलाई, अचम्म लाग्यो।
अचम्मै भयो है। त्यसपछि पहिलो गीत रेकर्ड त तपाईँको 2052मा लोकदोहोरी गीत होइन, त्यो चाहिँ कसरी जुर्यो?
हजुर हजुर हजुर। त्यो चाहिँ यस्तो भयो सर। अब त्यसपछि त के भयो भने जस्तै त्यो म्युजिक सिक्दै गयौँ होइन, त्यो साथीले लिएर जानुभयो। अनि त्यसपछि म पनि अब म्युजिक सिक्ने भनिसकेपछि एकदमै रहर भएको मान्छे होइन। अनि म्युजिक सिक्ने क्रममा अब गुरुलाई त सबै कुरा ज्ञान थाहा भएको होइन, अब उहाँ अहिले हेरिरहनु भएको छ भने म गुरुलाई एकदमै ढोक्नु पनि चाहन्छु है।
गुरुको नाम?
रत्न दाहाल उहाँ एकदमै ह्यान्डसम पनि हुनुहुन्थ्यो र अहिले भेटघाट नभएको चाहिँ करिब करिब 15 वर्षै भयो होला। उहाँले टेलिभिजन हेरेर बस्नुभएको छ भने पनि उहाँलाई एकदमै भित्रीदेखि नै रेस्पेक्ट छ। अनि उहाँले ल बाबु 3 महिना चाहिँ तिमीले मिहिनेत गर्नुपर्छ, 3 महिनापछि चाहिँ तिम्रो स्वर टेस्ट गराउन भन्ने खालको कुरा गर्नुभयो।
अनि कसरी गर्ने त होइन, 3 महिना कहिले आउला जस्तो भयो कि फेरि मलाई कि ल हेर्न अब गुरुले त भनिहाल्नुभयो होइन, मलाई त्यो सिक्नेतिर भन्दा पनि ध्यान चाहिँ 3 महिना कहिले आउला जस्तो लाग्यो। किन भन्दाखेरि रेकर्ड कसरी गर्ने हो अब
त्यो बेलासम्म स्वर कस्तो होला?
भनिसकेपछि त अचम्म लाग्यो। अनि पहिला सुरुमा चाहिँ उसो भए रेकर्ड भन्दा पनि रेडियो नेपाल जानुपर्छ बाबु, प्लेटफर्म नै त्यो हो। रेडियो नेपालमा जुन चौतारी कार्यक्रम अनुहार न दनुहार म पाण्डव सुनार भनेर उहाँले व्याख्या गर्नुहुन्थ्यो, अनि म सुन्थेँ त्यो होइन। अनि त्यसपछि अनि रेडियो नेपाल पुग्ने काम, पुऱ्याउने काम, अनि मेरो उहाँ गुरु लगायत, अनि त्यसपछि अहिले स्वर्गमा हुनुहुन्छ, स्वर्गीयवास हुनुहुन्छ होला, रहोस्, अनि बुद्ध खत्री, अनि त्यसपछि मेरो आदरणीय दाइ मैले सम्झिनै पर्ने कुनै पनि उसमा अहिले पनि उहाँ रेडियो नेपालमा हुनुहुन्छ, भोजराज काफ्ले। अनि उहाँहरूले चाहिँ मलाई एकदमै रेडियो नेपालमा चाहिँ साथ सपोर्ट दिनुभयो। अनि त्यसपछि चाहिँ तपाईँको रेडियो नेपालको हप्तैपछि कार्यक्रम चल्थ्यो, अब लोकदोहोरी कार्यक्रम। अब हाम्रो प्रस्तोता पाण्डव सुनार आदरणीय दाई, उहाँ पनि स्वर्ग हुनुहुन्छ, उहाँ सम्झिन चाहन्छु हृदयदेखि नै, श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँको भोइस सुनेर होइन गाउँमै के म अनुहार न दनुहार पाण्डव सुनार यतिखेर चौतारी कार्यक्रम हेरेर सुनेर बस्नुहुने, हेरेर बस्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। तपाईँ चौतारी कार्यक्रममा चाहिँ कसरी चाहिँ तपाईँ गीत गाउनलाई चाहिँ सेतो सर्ट लगाएर कालो प्यान्ट लगाएर कसरी आउनुभयो, कहाँदेखि आउनुभयो त्यो बताउनुहोस् भन्नुहुन्थ्यो कि उहाँले। अनि त्यो सब उहाँ देख्दाखेरि मलाई फेरि त्यो झल्को आयो कि फेरि होइन। अनि त्यसरी नै मैले त्यो गीतहरू चाहिँ अब रेडियो नेपालमै रेकर्ड भयो। अञ्चल नारायणी तिमी टाढा भए नि झल्को आएर नि भन्ने गीतहरू रेडियो नेपालमै रेकर्ड भएको गीतहरू हो रेडियोमै, त्यसरी सुरु भयो।
रेडियो नेपालमै रेकर्ड भयो? ए ए त्यो त्यसरी भनेपछि गीत सङ्गीतका केही कुराहरू बुझ्दै पनि अघि बढ्नुभयो होइन?
हजुर हजुर हजुर,
सुरुवातमा दोहोरी गीत गर्नुभयो होइन?
दोहोरी, हजुर दोहोरी।
अनि बाहिर रेकर्ड गर्नुभएको हो कि पछि?
पछि फेरि बाहिर रेकर्ड गरेँ मैले,
कति सालमा
त्यो 58 57तिर होला, 57 58तिर। त्यतिखेर रेकर्ड चाहिँ स्टुडियो चाहिँ हिमशिखर स्टुडियो त अब छिर्दाखेरि त होइन, अब यस्तै अब हजुरहरूको यो जुन हाम्रो टेलिभिजनको स्टुडियो जस्तै अब ठुलो होइन, त्यहाँ पनि अब ठुलो थियो। अनि त्यहाँ छिर्दै अब सुरु त्यहाँको रेडियो नेपालको स्टुडियो र अब रेकर्डिङ स्टुडियो त धेरै फरक, त्यहाँ रेकर्ड हुने र अब बाहिर रेकर्ड हुने त धेरै फरक।
कुन गीत रेकर्ड गर्नुभयो त्यो बेला? 57
57मा त मैले त्यहाँ अञ्चल नारायणी तिमी टाढा भए नि झल्को आएर नि, हजुर हजुर, एल्बम नै एमा अनि बीमा चाहिँ हेटौँडा पिपल बोटाइमा साह्रै नै दिल बस्यो लाली ओठाइमा भन्ने थियो कि बीमा चाहिँ एबी भन्ने चल्थ्यो त्यतिखेर।
ए चाहिँ ए त्यसको एल्बम नै भनेर होइन? साइड एमा थियो। ए सिर्जना चाहिँ कसको, तपाईँकै?
सिर्जना मेरो आफ्नै कम्पोज अनि रचना चाहिँ एउटा भाइ थियो, अब अहिले भनौँ न सम्झिने,
जे होस् गायन चाहिँ तपाईँकै थियो, स्वर चाहिँ होइन?
हजुर हजुर हजुर, स्वर मेरै थियो।
महिला स्वर चाहिँ रेडियो नेपालमा हुँदा कसको थियो महिला स्वर?
रेडियो नेपालमा चाहिँ एकल एकल आइसकेपछि
एकल? एकल। त्यो बेलामा तपाईँ जानु हुँदाखेरि भर्खर भर्खर 15 पनि हुनुभएको थिएन होला, 14-15, 14-15को उमेरमा रेडियो नेपालमा प्रवेश गरेर गीत सङ्गीतको बारेमा कलिलै उमेरमा केही सिक्ने बुझ्ने त्यो उत्सुकता जागेर तपाईँ लाग्नुभयो है, एल्बम गर्नु।
त्यस्तै होला, 14-15 थियो म। हजुर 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 हजुर,
पहिलो एल्बम गर्न चाहिँ कसरी जुटाउनु भयो? केही लगानीहरू
यस्तो भयो लगानी, यस्तो भयो। अहिले त्यतिखेरको लगानी र अहिलेको लगानी त तपाईँको आकाश पाताल फरक छ। त्यतिखेर कस्तो भयो भनेदेखि तपाईँको गायक भन्ने बित्तिकै त अचम्मै हुन्थ्यो नि सर, अचम्मै हो क्या यो। यतिखेर हजुरको यो टेलिभिजन हेरेर बस्ने मेरा बुबा आमा दाजुभाइ तथा अहिलेको जुन यङ अवस्थाको यो जुन युगको गायक गायिकाले पनि सम्झिनु सुनिदिनु होला यो कुराहरूलाई होइन। त्यतिखेरको अनुभव र अहिलेको अनुभव फरक छ। त्यो युग र यो युग नै फरक हेर्नुहोस् न। अब युगको बारेमा कुरा गर्ने हो भने अब धेरै परिवर्तनको कुराहरू छ होइन। तर त्यतिखेर त्यो खर्चको तपाईँले कुरा गर्नुभयो कस्तो भनेदेखि देवलाल मोक्तानले चाहिँ गीत गाउने हो र, गाउनला हो र, रेकर्ड गर्नला हो र, साँच्चैकै हो, उसो भए कति लाग्ने रहेछ हामी खर्च दिन्छौँ भन्ने व्यक्ति थियो कि कुरो त्यतिखेर क्या। अब यस्तो अचम्म लाग्थ्यो कि होइन, ल अब त्यतिखेर मैले अघि नै भनिहालेँ तपाईँले 3 महिना कहिले आउला होइन, मैले गीत गाउँछु रे भन्ने बित्तिकै त गाउँछु, अब रेकर्ड गर्छु भन्ने बित्तिकै तपाईँको मलाई सहयोग गर्ने 200 400 500 सहयोग गरेर ल गीत रेकर्ड गरेर ट्र्याक बनाऊ होइन, बाँसुरी हाला मादल हाला, अब त्यसको लागि खर्च त जुटाउनै पर्यो।
काम यता तपाईँले गरिरहनु भएको थियो।
काम त गरिरहेछ, काम त्यहाँ थाहा छ, म्युजिक सिक्न पनि गइरहेको छु होइन। त्यहीँको साथीहरूले पनि मलाई तपाईँको एकदम ठुलो हेल्प गर्नुभयो क्या, अनि त्यसरी नै मलाई अगाडि बढाउने मौका दिनुभयो।
गाउँबाट आमाले कस्तो खालका तपाईँका गीत सङ्गीतका यस्ता कुराहरू भइरहँदा सुनाउनु भयो होला घरमा गएर, के भन्नुभयो त्यो बेला?
घरमा त यस्तो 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 भयो सर। अब यो फेरि एकदम एकदम यो नयाँ भनौँ अथवा पुरानो भनौँ कि यो कुरा चाहिँ एकदम सुनाउनै पर्ने कि मैले टेलिभिजन मार्फत है। त्यहाँ त तपाईँ कस्तो हुन्थ्यो भने त्यो जुन त्यो मेरो गाउँबाट अलिकति उकालो चढ्ने बाटो छ क्या मेरो गाउँ पुग्नुलाई, तल त्यो मेन रोडबाट हजुर त पुग्नुभयो होला, अहिले कुलेखनी थर्ड फेसको त्यही ऊबाट अहिले नयाँ पुल छ, ब्यारिक यतापट्टि छ, ब्यारिकको अपोजिटै भनौँ न, त्यहाँबाट माथि लाग्नुपर्छ, किसेटी भन्ने गाउँ छ। अनि गीत त तपाईँको मैले गाएको त मकवानपुरकै हो, अञ्चल नारायणी तिमी टाढा भए नि झल्को ऐरानी, लोक भाका त हो होइन। यो गीत गाउने मान्छे फलानाको छोरा रे, अब गाउँमा आउँदैछ अरे भनेपछि बाटोमा साथी त्यो भाइहरू दाइहरू होइन, आमा बुवाहरू मलाई हेर्ने त्यो लाइन हुन्थ्यो कि गुरु त्यो जमानामा के। उहाँहरू अहिले पनि हुनुहुन्छ मेरो अवस्थाको कोही होइन, कोही अलिकति वृद्ध अवस्थाको। अब गीत सङ्गीत भनेको त्यो ठाउँमा कोही पनि लागेको थिएन कि त्यो जमाना, कोही पनि थिएन कि।
कोही लागेको थियो
अब यसरी चाहिँ रेडियो नेपालको गीत सुनिरहेको त्यहाँ होइन, मैले गाएको जुन रेडियोहरूमा पण्डव सुरुमा आदरणीय दाइले नै अब प्रस्तुत गर्नुहुन्थ्यो, चौतारी कार्यक्रम उहाँले चलाउनुहुन्थ्यो होइन। त्यसमा त म त अब बाहुनादेखि धेरै पटक गीतहरू त गाइसकेँ, धेरैवटा हप्तैपछि गीत गाउनु मलाई चान्स पाएको थिएँ मैले, त्यही भएर दाइहरूको अघि नै नाम लिएको मैले, उहाँहरूले एकदमै मलाई ठुलो सपोर्ट गर्नुभएको छ क्या।
गाउँमा गएपछि त्यस्तो सम्मान प्रशंसा सबैजना
बाटोमा माथि पुगेपछि त सर, माथि पुगेपछि तपाईँको घेरा बन्द हुन्थ्यो कि, सुनाउनु न तपाईँले कसरी गाउनुभयो त्यहाँ चाहिँ कस्तो हुन्छ, अब माइक कस्तो हुन्छ, त्यहाँ कसरी चाहिँ म्युजिक बज्छ हेर्नुहोस् न। अब त्यहाँको म्युजिकको त रेडियो नेपालको त कुरा त फरक छ नि सर। अहिले पनि हुन त अब म नगएको त धेरै भयो, हुन त आफ्नो अधिकार पनि लिन जानुपर्ने, जाउँला त्यहाँ, ठुलो कुरो भएन। तर त्यहाँको रेकर्डिङ र तपाईँको अहिलेको यहाँको बाहिरको रेकर्डिङ त आकाश पाताल फरक छ।
अहिले हो,
मैले भोगेको होइन, किनभनेदेखि त्यहाँ त बाँसुरी तपाईँ, मादल फलाना, गिटार फलाना, अब हार्मोनियम फलाना, सारङ्गी फलाना, अब बेस गिटार फलाना चिलाना, टोटल म्युजिक सेनदेखि लिएर गायकदेखि लिएर तपाईँको भित्री स्टुडियोभित्रै हुनु पर्यो, लाइभ रेकर्ड हेर्नुहोस् है। भनेपछि यहाँ त अहिले त तपाईँको त्यो रेन्ज मिलेन अरे, तपाईँको चाहिँ के अब थ्रिलिङ मिलेन अरे, के मिलेन अरे, त्यसलाई पिच बढाऊ रे, त्यसलाई यो बढाऊ रे, ल हेर्नु त अहिले कति सजिलो छ। त्यहाँको के को रेन्ज हो, के को पिच हो, के को के हो, त्यहाँ डाइरेक्ट रेकर्ड हो। त्यहाँ बाँसुरीले बिगारे, फ्लुटले बिगारे त सबै बिग्रियो, गायकले एक शब्द बिगारे सबै बिग्रियो। त्यो भएको कारणले तपाईँको त्यो एक मुष्टमा एकैचोटि जानु पऱ्यो नि त्यहाँ। भनेपछि कति फरक छ हेर्नु न,
अहिले फरक सहज धेरै भयो नि,
धेरै धेरै एकदमै धेरै। यो युगलाई त हामीले सम्मान गर्नुपर्छ, किन भनेदेखि यो त डिजिटल युग हो नि। तर यो युगलाई चाहिँ, यो प्लेटफर्मलाई चाहिँ धेरै नबिगारिदिनु होला पनि भन्न चाहन्छु कि म, किनभने यतिसम्म सजिलो बनाइदिएको छ होइन। यो त हामीले अहिले सम्झिँदा म त कहिलेकाहीँ त आँसु झर्छ सर। अब जस्तै मानिलिउँ रेडियो नेपालकोबाट त अब फेरि हामीले अब त्यहाँ पन्जिङ पुगेन भन्ने खालको कुरा भइसकेपछि फेरि अब पछि पछि त तपाईँको त्यो भिआइपी रेकर्डिङ स्टुडियोहरू खोल्यो। अब त्यो खुलिसकेपछि त गीत सङ्गीत त रेकर्ड त गर्नु पऱ्यो नि बजारमा आउनलाई त होइन। रेकर्ड गरिसकेपछि तपाईँको के भयो, अब कसले बजारमा ल्याइदिने फेरि हेर्नु न। अब कहाँ छ युट्युब, कहाँ छ तपाईँको त्यो एफएम?
अरू छुट्टै कथा कहानी,
बजे रेडियो नेपालले बजाउने हो, बजाए रेडियो नेपालको टेलिभिजनले बजाउने हो, होइन नि कहाँ छ? अनि रेकर्ड त गरेँ सर मैले एउटा गीत फेरि त्योभन्दा पछि पनि होइन, जुन त्यो मैले त्यो एउटा कहानी चाहिँ छ कि त्यो त अब अडियोहरू आफूले बनाएर बेचेको, आफूले जुन अडियोलाई मार्केटिङ गरेको दिनहरूमा फेरि एकदमै भावुक हुन मन लाग्छ मलाई।
अरू छुट्टै कथा कहानी छ।
कथा छ त्यहाँ।
ठिक छ, अन्य चर्चा पनि हामी जोड्छौँ। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग आज गायक देवलाल मोक्तान हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। देवलालज्यूको जस्तो अब हरेक गीतमा हरेक समयमा होइन त्यो कहानीहरू जोडिँदै आएको छ होइन, तपाईँका गीत सङ्गीतको यो यात्रामा अघि बढ्दाखेरि है, सेलो गीत चाहिँ पहिलो कहिले रेकर्ड गर्नु?
हजुर हजुर। फेरि सेलो गीतको चाहिँ यस्तो भयो, जब म मेरो त्यो लोक 60 पछि फेरि मेरो एउटा त्यो मकवानपुर गढी दरबार गढी दरबार अल्लाह रे बैसामा छैन घरबार। यो गीत रेकर्ड गरिसकेपछि 60मै
60 पछि 60
अनि तपाईँको मेरो हङकङको कार्यक्रम यो गीत चलेपछि हेर्नुहोस् है, अब अडियो त तपाईँको बब्बाले तपाईँको अब यो मकवानपुरको अब गढी दरबारको गीत भन्ने बित्तिकै त तपाईँको त्यतिखेर अब अडियो छाप्ने यो मैले टेलिभिजनमा मार्फत पनि एकदम दिल खोलेर बोल्नुपर्ने कुराहरू हुन्छ। मनोकामना म्युजिक सेन्टरले मलाई एकदम हेल्प गर्नुभएको अनि अहिले पनि सम्झिन चाहन्छु होइन, अहिले कुन अवस्थामा हुनुहुन्छ। त्यो गीत उहाँले बाहिर ल्याउने क्रममा म तपाईँको 6 महिना लाइन बस्नु पऱ्यो कि सर।
त्यो गीत ल्याउने क्रममा
त्यो जमानामा सबै भनौँ न 6 महिना वर्ष दिन क्युमा हो कि यसरी कहाँ थियो र यस्तो अहिले आफ्नो च्यानल, आफ्नो युट्युब, आफ्नो कम्पनी
60मा थियो। 65 पछि त त्यस्तो अप्ठ्यारो परेन होला।
छैन छैन, त्यो पछिको पनि म कुरा आउँला सर। अनि त्यसपछि तपाईँको म बाहिर पुगेँ कार्यक्रममै, बाहिर पुगिसकेपछि तपाईँ त तामाङ लोकलाई मात्रै होइन तामाङलाई पनि अलिकति फोकस गरिदिनु न, को छ र खोइ हाम्रो इन्दिरा नाना बाहेक, चन्द्र बाहेक अरू को छ र त्यतिखेर, राजु लामा बाहेक भन्ने खालको त्यहाँको शुभचिन्तकहरूले पनि गरिसकेपछि मैले अनि त्यही 60मै उहाँबाट फर्केर आइसकेपछि मैले डम्फु ठोकेर भनेको माना नत्र लान्छु बोकेर भन्ने त्यो गीत फेरि धवलगिरी क्यासेट सेन्टर त्यो रेकर्ड त गरेँ सर।
हङकङ बबाल भयो त्यो।
फेरि यसो पनि कहानी छ कि सर, रेकर्ड त भयो, गीत पनि राम्रो भयो होइन। अझ पनि दिदीले पनि सम्झिन चाहन्छु है, इन्द्र नानाले पनि उहाँ स्वर्ग श्रद्धाञ्जली है सम्मान छ।
उहाँसँग त्यो लगायत तामाङ भाषाकै सेलो गीत धेरै गाउनुभएछ तपाईँले।
धेरैवटा गीत छ, धेरैवटा गीतहरू छ उहाँसँग है, नानासँग। अब यतिखेर मलाई एकदमै उहाँको नाम नलिएकन बोल्न पनि गाह्रो हुन्छ। अनि यस्तो मिठो स्वर उहाँको होइन पहिलेदेखि नै कि अहिलेसम्म पनि। अस्ति जुन उहाँ जुन यो लोकबाट अर्को लोकमा बसाइ सर्नुभयो, म चाहिँ त्यो भन्छु, बसाइ सर्ने क्रमसम्म पनि उहाँको यति राम्रो कि अब त्यो भोकलको टोन होइन, उहाँ जस्तो त अब यो संसारमा त नारायण गोपाल जस्तो उहाँ जस्तो त अब तामाङमा आउन सक्नु छैन। म सिधै भनिदिन्छु यो कुरा छ, आफ्नो ठाउँमा हुन्छ होइन, तर राम्रो फेरि अरूले नराम्रो भन्नु खोजेँ होइन फेरि है, सबै राम्रो छ, तर पनि उहाँको भोकल टोन र अरूकोमा उहाँ जतिको चाहिँ अब
सेलो गीतमा गायिकामा उहाँको जतिको
सक्दैन, अरूमा अरूले सक्दैन, सिधै कुरा, नरिसाउनु होला प्लिज है।
छैन।
छ फेरि है, अब हामी चाहिँ छ, तर उहाँ जस्तो भोकल टोन ल्याउने चाहिँ तामाङ सेलोमा अथवा लोकमा पनि उहाँले त्यस्तो खतरा गाउनु भएको छ त।
चर्चा परिचर्चा आफ्नो स्थानमा छ, तर त्यत्तिको रेन्जमा सकिन् छ। दर्जनौँ चलेका गीत।
देउरालीमा जो झरे पनि आफ्नै माया झरे झैलाई रानी चागुना रन्थान गाजलु आँखैले हान्यो मलाई बान। हेर्न
घर त छाउनीमा अझै उहाँको आफ्नै लय।
अनि अब यस्तो यस्तो अब है, अब गीत त उहाँको त अब त्यो समयदेखि नै राम्रो नै थियो। रेडियो नेपालमा पनि हामीसँगै नै गाउँथ्यौँ, दिदीसँग पनि होइन। अब धेरै राम्रो स्वर, अनि त्यो भएको कारण मैले सुरुमा सेलो गीत उहाँलाई उगारेँ। अब अनि त्यसपछि चाहिँ त्यो सेलो चाहिँ हामीले रेकर्ड गर्दाखेरि चाहिँ रेकर्ड चाहिँ भयो सर होइन। मैले त्यो कुरा जोड्नु खोजेको थिएँ, फेरि दिदीको कुरा आइसकेपछि अलिकति सन्दर्भ अलिक यता मोडेको कारणले सरी है। फेरि तपाईँको धवलगिरी क्यासेट छैन त्यतिखेर फेरि हाम्रो भगवान् भण्डारी दाईको फेरि सरको फुलमा भमरा आउँदै गर निर्माया माया नमार खैरीमा गेटपछि त्यो बब्बाल चलिरहेको थियो। त्यो समयमा फेरि उहाँको पनि धवलगिरी क्यासेट सेन्टरमै बाहिर ल्याउनु पर्ने त्यो गीत, मेरो पनि धवलगिरी क्यासेट सेन्टरबाटै बाहिर ल्याउनु पर्ने, डम्बु ठोकेर उहाँको फुलमा भमरा। सर क्युमा छ है सर, अब के गर्ने, अब भगवान् दाईको निकाल्नु पऱ्यो, त्यसपछि तपाईँको आउनु पऱ्यो, तपाईँको आउनु पऱ्यो। हेर्नु क्यु अब त्यहाँ लाइन भने जस्तो त सोचे जस्तो हुँदै नहुने। अहिले चाहिँ एकदम सजिलो छ कि सर। मैले फेरि जतिखेर पनि यो अहिलेको समयले जोड्न चाहेको छु, किन भनेदेखि अहिलेको यो युग एकदमै राम्रो छ भन्न चाहेको छ। त्यसरी रेकर्ड गरेर ल्याएँ मैले।
डम्फु ठोकेर भइसकेपछि पछि वैदेशिक कार्यक्रम कुन चाहिँ हो तिम्रो तपाईँ?
हजुर। त्यसपछि म थाइल्यान्डतिर, सिङ्गापुरतिर, दुबईतिर त धेरै ठाउँ पुगेको छु। यो अब त्यो गीतहरू भयो, जस्तै अब त्यो पछि त मेरो त अब लगातारै फेरि सेलो सेलोमा आयो कि फेरि
अब त अहिले त विशेष त देवलालजीको चाहिँ भनेर गीत भनेर भन्ने हो भने चाहिँ विशेष सेलो गीतहरू
सेलो नै सेलो नै। किन भनेदेखि अहिले तत्काल म तपाईँलाई एउटा अहिले फेरि अब सबैले मन पराइदिनु भएको गीत है, अहिले भर्खरको भर्खरको नभनौँ, यो 2 वर्षको, धनसँग दाचेर नहेर्नु चोखो छ है मेरो माया, मरेर जाने यो चोला जिन्दगी हाम्रो घाम छाया, साथ देउला एक मुठी सास रहुन्जेल, खरानी बनी नउडिन्जेल। तिमी हौ किन अघि म यस्तै रहेछ भाग्यको खेल, तिमी हौ किन अघि म यस्तै रहेछ भाग्यको खेल। यो एकदमै मन पराइदिनु भयो, धन्यवाद छ मेरो मुटुहरूलाई, मेरो धड्कन प्राणहरूलाई पनि। यो गीत चाहिँ एकदमै मन पराइदिनु भयो टिकटक, अनि त्यसपछि टिकटकमा भनौँ न अहिलेको प्लेटफर्मै त्यही टिकटक हो है।
हो हो हो।
जस लाखौँ लाखले चाहिँ मन पराएर टिकटक बनाइदिनु भएको यो गीत हो सेलो।
अब डम्फु ठोकेर पनि सुनौँ न, हामी गीत पनि प्रस्तुत गर्छौँ होइन, यो पनि राम्रो बनेको। डम्फु चाहिँ विशेष त बजाउने पनि भन्छन् होइन, तर त्यसमा ल्याउँदाखेरि त्यो सिर्जना गर्दाखेरि चाहिँ डम्फु ठोकेर भन्दाखेरि त्यो सुन्दाखेरि चाहिँ एउटा रमाइलो माहौल जस्तो कि होइन।
हजुर हजुर, अलिक फरकै छ ठोक्ने र होइन बजाउने। Thank you है। हेटौडाको जनमैच्याङ चौतारे सिन्धुको मैच्याङ बा, बरपिपलको चौतारी क्या मिल्यो ठ्याक्कै दौतारी, ए हो मैच्याङ हो, ए हो मैच्याङ हो, डम्फु ठोकेर भनेको माना नत्र लान्छु बोकेर, भनेको माना नत्र लान्छु बोकेर। होइन, यो चाहिँ कस्तो भनेदेखि अब जस्तै डम्फु ठोकेर है बजाएर भनेको माना फेरि नत्र लान्छु बोकेर भने त्यो यता ठोकेर र यतापट्टि बोकेर भन्ने खालको अनुप्रास मिलाउन लागि त्यहाँ बजाउने र ठोक्नेमा त्यहाँ अलिक फरक भयो।
गजब। हेर्दै हुनुहुन्छ रे टेलिभिजन लोकमञ्च प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग आज हुनुहुन्छ लोकप्रिय गायक हुनुहुन्छ देवलाल मोक्तान, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। देवलालज्यू, अब जस्तो अहिले सेलो गीतहरूको एकदम बढुवा होइन, विकास चर्चा होइन, यो तामाङ समुदायमा मात्रै नभइकन यो हरेक समुदायले चाहिँ रुचाउनु भएको यो सेलोको विकास क्रम चाहिँ त्यस्तो भएको छ। सुरुवातको चरणमा त्यस्तो धेरै थिएन, अहिले त भनौँ न तामाङ समुदायबाट आउनुहुने कलाकारले सेलो गीत त गर्नै पर्छ है भन्ने खालको त्यस्तो खालको एउटा त्यो विकास पनि भएको छ, त्यो गरिरहनु पनि भएको छ होइन।
हजुर हजुर,
के छ अहिले सेलो गीतहरूको अवस्था, के छ, कस्तो भएर अघि बढ्दैछ?
यस्तो छ सर, यसको चाहिँ अब म के भन्न चाहन्छु भनेदेखि सेलो गीत सङ्गीत त अब पहिल्यैदेखि नै एकदमै अग्रस्थानमै छ सङ्गीत चाहिँ। अब सेलोको बारेमा कुरा गर्नुपर्दा सेलो कस्तो हो भनेदेखि तपाईँको किन भनेदेखि गुगलमा तपाईँको त्यो सेलोको बिट चाहिँ तपाईँको अरू अरू बिट जुन सङ्गीत बाजा त तपाईँको धेरै हुन्छ नि, तर सेलोको चाहिँ तपाईँको गुगलमा समेत पनि पाउँदो रहेछ कि त्यो बिट चाहिँ। सेलो बिट यति मिठो हुनुको कारण चाहिँ के रहेछ भने त्यो कुन तरिकाले सिर्जना भयो I don't know है, मलाई थाहा भएन त्यो है, तर यति मिठो होइन। तर गीत सङ्गीतमा सेलोमा अहिले किन विकास छ त भनेदेखि तपाईँको साह्रै नै यो टोन सेलोको भाका अत्यन्तै मिठो बन्यो। किन बन्यो भनेदेखि तपाईँ राम्रो भए त राम्रो हुँदै जाने त हो, तर म तामाङ भएर मैले गर्व गर्नुपर्ने हुन्छ किन भनेदेखि आदरणीय दाई यतिखेर सम्झिनु पर्ने हुन्छ मैले, चन्द्रकुमार मोक्तान सेलो जगतमा उहाँ हुनु नभएको भए यो यसरी आउने थिएन कि।
उहाँले त सेलो दोहोरीको एल्बम नै गर्नुभयो सुरुवातमै,
त्यतिखेर उहाँलाई
अझै सेलो भन्दा पनि तामाङ गीत
तामाङमै हो, अब भाषामा अलिकति फरक भएर मात्रै त्यो गरिदिएको हो।
2042 सालमा हो।
उहाँलाई त्यो गर्दाखेरि धेरै गाह्रो थियो कि, किनभने उहाँको घरसम्म पनि पुगेको छु म। दादा म फेरि आउँदैछु है तपाईँ घरमा पनि भन्न चाहन्छु।
उहाँले त्यो गीत गरिरहनु हुँदाखेरि त जयानन्द लामाले नै मान्नु भएको थिएन अरे,
उहाँहरू भयो नेपाल राष्ट्रकै कुरा गरौँ न, यो कुरालाई धेरै व्याख्या नगरौँ होइन। यहाँ अब भन्दा हाम्रै सरकार छ, जेनजी सरकार हो, देशमा केही फरक त परेन। र पनि तपाईँको यो देशको कानुनले, यो देशको नीतिले, यो देशको सिस्टमले तपाईँको त्यतिखेर यो हाम्रो आदरणीय दाई चन्द्रकुमार मोक्तानलाई पनि त्यो गीत रेकर्ड गर्न अथोरिटी पाएको थिएन कि।
तर चन्द्रकुमार मोक्तानले त्यस्तो खालको सोच अवधारणा ल्याएर थालनी गरे पनि तर मौलिकताले भरिएको सेलो गीतहरू त आएन भनेर उहाँ दुखेसो गर्नुहुन्छ।
यस्तो हो सर, त्यो चाहिँ कस्तो भनेदेखि मैले अघि नै भने युगको कुराहरू आयो कि। अब लोकगीतमा पनि यहाँ सुन्नु न, अब तपाईँको जस्तै हना हना दोहोरी मार्या ए कहिले होला सोल्टिनी तिमी र म पिरतीमा झ्याप झ्याप झ्याप। अब हेर्नु है, अब त्यो हाम्रो खुमान सरले पनि गाउनुभयो, उहाँले पनि मेरो गीत गाउनुभएको छ मेरो कम्पोजमा। लोकदोहोरीमा पनि त्यस्तै प्रकार छ हेर्नुहोस्। अब सन्तुष्टि त मान्छेलाई कहिले कहीँबाट पनि हुँदैन। म अहिले जुन त हजुरले भन्नुभएको उसलाई म स्पष्ट गर्नु खोजेको, भने जस्तो लो भने जस्तो सेलो आउनको लागि त के गर्नु पर्यो भनेदेखि चन्द्रकुमार जस्तो व्यक्तिहरू जन्मिनु पऱ्यो नि त। अरू चन्द्रकुमार दोङ, चन्द्रकुमार मोक्तान। अब यहाँ त कस्तो हुन्छ भनेदेखि जस्तै मैले अघि नै भने यो युग नै फरक छ कि सर, कहाँबाट त्यो लयमा कहाँबाट ढल्किन्छ र? त्यो ढल्किनको लागि त त्यो खालको अनुसन्धान गर्ने मापदण्डहरू हुनुपर्छ। लोकदोहोरीमा त विवाद भइरहेछ त्यहाँ हेर्नु न। अब आफ्नो लोकलाई, आफ्नो पनलाई, आफ्नो गाउँ घरको गुन्जिने भाकालाई बिर्सेर अहिले तपाईँको चाहिँ त्यही चिजलाई चाहिँ बङ्गाएर फरक बनाएको छ कि मान्छे त अहिले त कस्तो छ भनेदेखि देवलाल त हिजो पनि देवलालै थियो नि, तर आज पनि देवलाल हो। तर आज चाहिँ म गाउनेमा होइन कि हेर्नेमा छु कि देवलाल कुरो पनि मैले गाउनमा भन्दा पनि छ नि, हेर्नमा म व्यस्त भइरहेको छु कि कस्तो खालको गीत आउने अब ल हेर्नु।
हेर्नमा
अब के गर्ने भयो? अब एउटा अहिले तपाईँको यो के अरे हाम्रो दुर्गेशको गीत सुन्नुभएको छैन अहिले भर्खरको, त्यो सुन्ने हो भने तपाईँको ठ्याक्कै उल्टो सुनिन्छ। अब त्यो कमेन्ट मैले दुई तिनजनाको हेरेको थिएँ, अब होइन यो अपशब्द बाहेक ल्याउनु अरू जाने छैन दुर्गेश भाइ भनेर पनि कमेन्ट पनि लेखेको त्यहाँ दिएको छु मैले होइन। अब त्यस्तो चिज चाहिँ यहाँ चाहिँ पपुलर हुने। देवलाल पपुलर कहाँबाट हुन्छ? देवलाल त हिजोको गाउँको भाका अनि आमाको काखमा सुनेको गीतलाई माया गर्ने मान्छे। म अहिले नकल चकल गर्न चाहँदैन। अब मैले ल्याएको थिएँ सर, फुलकुमारी होइन मलाई दिलकुमारी होइन, धनकुमारी होइन मलाई मनकुमारी होइन, ए हो मलाई चाहिने भो कन्याकुमारी, त्यो पनि च्वाक च्वाक च्वाक। मैले ट्र्याक स्र्याक सबै रेडी गरेको थिएँ सर। तपाईँको स्टुडियोबाट अहिले मैले खुल्ला दिलले बोल्न पाउँदा गाउन पाउँदा एकदम खुसी लागेको छु। तर मैले त्यो गीत बजारमा ल्याएन, कारण किन? अब मलाई त कन्सर्ट जसले जेसुकै भन्नुहोस् कि कन्सर्ट चाहिँ मैले पाउने नै हो, यति चाहिँ लेखेर आउनुहोस्। म धेरै ठाउँमा पुगेको छु। स्टेजमा तपाईँको के भयो, एक ठाउँमा मैले यो ट्र्याक पनि छ मसँग, तर मैले अहिले गाउने ब्यान्ड गरेको छु म आफैले है, आफैले गरेँ हो यो चाहिँ, कसैले गरेको होइन।
आफैले बयान गर्नु
तर त्यो कन्सर्टमा के भइदियो भनेदेखि केटीहरूको हुल धेरै थियो त्यो मेलामा। फुलकुमारी त्यो पनि कन्याकुमारी त्यो पनि चुवाक पाउनलाई त यसरी हो बाबु, म स्टेजमा छु तर दर्शकले किन भनेदेखि तपाईँको यो जमानामा तपाईँले कन्याकुमारी पाउँछ? यतिखेर मैले यो बोल्दाखेरि पनि अपच हुन्छ हेर्नुहोस् है, त्यो अनर्थ नसम्झिनु होला। त्यो खालको मलाई त्यहीँ स्टेजमा त्यो खालको चाहिँ तपाईँले कन्याकुमारी चाहिँ पाउनुहुन्न यो जमानामा। तपाईँले खोज्नुहुन्छ भने कन्याकुमारी पाउनको लागि त सानो बालो पाल्नुपर्छ भन्ने खालको दर्शकबाट नै मलाई जवाब आइसकेपछि यो गीत किन गर्न त म उसो भए यो त्यहाँ हल्लै भयो त्यहाँ। त्यो जमानामा त्यो थियो कि अब त्यो जमाना त्यतिसम्म मेरो त्यो कन्याकुमारी मैले माग्दाखेरि त तपाईँको त्यो गीत पजेन भनेदेखि होइन, म किन बजारमा ल्याउँछु र भनेर सोच्ने मैले त्यो गरेन। अब अहिले त गए कहीँ म्याथ सिक्ने रे के के रे कस्तो रे, अब तपाईँको अब कस्तो कस्तो गीत चलिरहेछ होइन। तर त्यो बन्न चाहिँ खोजेको होइन, म उहाँहरू जस्तो बन्न चाहिँ खोजेको होइन। अहिलेको युगलाई त्यो गीत पनि पच्ने हो कि फेरि पनि ल्याउँ कि म रेकर्ड गरौँ कि भन्ने सोच चाहिँ भइरहेको छ सर।
त्यस्तो सोच चाहिँ छ।
छ
जब स्टेजतिर जाँदाखेरि लगायत अब दर्शकहरूले कस्तो खालको प्रतिक्रिया दिन्छन् भन्ने सोच तपाईँको होइन।
हजुर हजुर हजुर
तर हाम्रो जे जस्तो भए पनि सोच भनौँ न मनस्थितिहरू चाहिँ सबै सकारात्मक हुनुपर्छ होइन।
पर्छ हजुर
विकृत मानसिकले त्यसलाई भनौँ न सिर्जनाका कुराहरू होस् अथवा गीत सङ्गीतमा होस्, हरेक क्षेत्रमा चाहिँ त्यसले पैदा गर्ने भनेको नराम्रो नै हो।
हो। मेरो चाहना चाहिँ के हो त भने सर, सबै जाने सबै हुँदैन, केही नजाने कोही हुँदैन, कसैले कला कसैले कला कसैले प्रतिभा दिएकै हुन्छ। देवलाल मोक्तान चाहिँ किन यत्रो सालदेखि यत्रो वर्षदेखि 2052 सालदेखि रेडियो नेपालमा धाउँदाखेरि रेडियो नेपालमा गीत सुन्दाखेरि हामी त सानो सानो थियो भनेर अहिले पनि भन्नुहुन्छ, तपाईँ अझै अगाडि बढ्नुहोस् भन्नुहुन्छ क्या। मैले बारम्बार के भन्छु भने म अघि बढिरहेकै छु, कसैको नजरमा म ब्याक सरेको देखेँ होला, कसैको नजरमा म अघि बढेको देखेँ होला। नजर त दुइटै हो, दाहिने देब्रे लेफ्ट राइट त हो, सोच पनि लेफ्ट राइटै हो। तर म दुर्गेश थापा बनेर बन्न सक्दैन नि सर, म विश्वदोङ बनेर बन्न सक्दैन। विश्वदोङ विश्वदोङ नै हो, दुर्गेश थापा दुर्गेश थापा नै हो,
देवलाल मोक्तान देवलाल मोक्तान, त्यो आफू आफ्नै तरिकाले आफै बन्नको लागि अरू जस्तो सिको गरेर अरू जस्तै बन्छु भन्नु भएन।
देवलाल मोक्तान नै हो। पाएन, नगर्नुहोस् पनि र म पनि बन्दिनँ। म चाहिँ बाचा नै हो।
तर सुरुवातको तपाईँको जग भनेको दोहोरी, तर प्रायः जसो चिन्दाखेरि तपाईँलाई अहिले त सेलो गायक भनेर
हजुर, अब thank you. अब फेरि म यसको पनि अब अलिकति जोड्न चाहन्छु। छ सर, मेरो बिचमा चाहिँ के भइदियो भनेदेखि जस्तै फेरि यो सोसियल मिडिया आइसकेपछि मैले फेरि लोकलाई चाहिँ अलिकति नराखेको कारणले रेकर्डिङ जस्तै यो जुन प्लेटफर्म आइसकेपछि रेकर्डिङ मैले गरेर बजारमा नफ्याँकेको कारणले अब जस्तै अहिले मैले लोक भाकामै कपाल हेर्दा लाठा केटीहरू म देखी चौपट आँखामै च्याङ्ला टिकटक लाएबरी तमडिग सामी कोरबारी बोर्ला गाई बुलेट बाइकरी। अब मैले बिचमा अलिकति तामाङको पनि मिक्स गरेर अनि यो गीतले ठ्याक्कै मैले पब्लिसिटी गर्ने भोलिपल्ट तपाईँको नेपाल सरकारले टिकटक बन्द गरिदियो। दुर्भाग्य भनौँ न यो त। अघि हजुरले सोध्नुभयो नि, अब सेलो चाहिँ छ अगाडि, फेरि लोकबाट आउनुभयो तर लोकलाई किन भन्ने खालको उसलाई मैले यो भन्नु खोजेको। अनि ठ्याक्कै तपाईँको अपलोड गरेको भोलिपल्ट तपाईँ टिकटक बन्द भइदियो। गीतै शीर्षकै त्यस्तो खालको थियो टिकटकमा होइन, अहिले पपुलर भइरहेको जुन सोसलमा सबै झुन्डिरहेको बेला होइन, मैले टिकटकै सम्बन्धीबाट चाहिँ अब माया प्रीतिकै कुरा थियो फेरि गीत चाहिँ है लोक भाकामा। अनि ठ्याक्कै टिकटक बन्द भइसकेपछि म के गर्नु सर, यस्तै भयो फेरि। अनि फेरि बिचमा मैले हाम्रो खुमनहरू भयो, अनि त्यसपछि मेरै सङ्गीतमा त्यतिखेर के भयो भनेदेखि यो जुन मिडियाकै कारणले सोसलकै कारणले म ब्याक चाहिँ सरेको हो, किनभने म त धेरै अगाडि भएको कारणले, पुरानो भएको कारणले। अब यता सोसलमा आइसकेपछि मैले गरेको भनेको त्यही अहिलेको यो जुन अघि मैले गाएँ जुन त्यो धनसँग दाँचेर नहेर्नु भन्ने होइन, अनि त्यो गीतहरू चाहिँ किनभने सोसलले एकदमै अगाडि पुऱ्याइदिँदो रहेछन् कि। अनि अब देवलाल चाहिँ अब लोकगीतले चाहिँ माया मार्यो भन्ने खालको कुरा पनि छ, तर लोक त मेरो एकदम मुटु हो, मेरो धड्कन हो। अब सेलो त झन् आफ्नो रगतै भइहाल्यो होइन, त्यो भएको कारणले अहिले लोक मैले तत्काल लोक सेलोमै आउँदैछ मेरो सर। मने पेमे गुम्बामा लामाको आछेर ढुङ्गामा देउरालीमा हावा सरर काली गए गोरी आउँछे बालै फरर है, गोरी गए काली आउँछे बालै फरर। लोक भाकामा अलिकति फरकिलो चाहिँ म ल्याउँ कि भन्ने सोच चाहिँ भइरहेछ भइरहेछ।
त्यो प्रयासहरू भइरहेछ। ठिक छ, अन्य चर्चा पनि गर्छौँ हामी। हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग लोकप्रिय गायक हुनुहुन्छ आज देवलाल मोक्तान, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। देवलालजी, अब यो समय अवधिसम्म गीत सङ्गीतका कामहरू गर्दै अघि बढ्नुभयो, बिचबिचका समयमा कस्ता कस्ता अन्य गीत सङ्गीतको बाहेक अन्य कामहरू त त्यति जोडिनु भयो कि भएन?
गीत सङ्गीत बाहेक अरू काम त अब नगरी त हुँदैन। अब के भन्छु भने म सम्पूर्ण यो जुन रेड टेलिभिजनहरू बस्नुहुने सम्पूर्ण मेरा आदरणीय बुबाआमा, दाजुभाइ तथा दिदीबहिनी अनि आस्याङ अनि सालो साली सबैले नमस्कार गर्दै अहिलेको गीत सङ्गीतमा अघि बढ्ने भाइ बहिनीहरूलाई पनि सल्लाह र सुझाव पनि हुनेछ। गीत सङ्गीत आफ्नो पाटो एक ठाउँमा छ, तर जीविका चलाउने आफ्नो एउटा बाटो रोज्नुपर्छ, अनि पो गीत सङ्गीतलाई अगाडि बढाउन सकिन्छ। बिचमा एउटा काम भएन भने तपाईँको गीत सङ्गीतले मात्रै थेक्न, जीवन धान्न गाह्रो छ होला। हजारौँमा एक दुईजना हुनसक्छ। मैले फेरि गीत सङ्गीतबाट नै फेरि जिन्दगी हामीले त यसरी चाहिँ घर बनाइरहेको छ, हामीले यसरी पालिरहेको छ, फेरि तपाईँ के गर्नु कुरा गर्नुभयो भनेर फेरि सोध्नु होला फेरि होइन बनाउने साथीहरूले। त्यो होइन, मैले त्यो भन्नु खोजेँ होइन है। फेरि किनभने छ सबैको भाग्य एउटै हुँदैन। कुनै बाध्यताले लागेको हुन्छ भने, कुनै आफ्नो इच्छाले लागेको हुन्छ भने त्यो सफलता र असफलता भन्ने कुरो आफ्नो भाग्यको कुराहरू हुन्छ। कुनैले सफलता पायो होला, कुनैले असफलता पायो होला, तर गीत सङ्गीत त सबैले मनपर्छ। तर लाग्नुहोस्, आफ्नो बिच बाटो र कामलाई पनि नछोड्नुहोस् भन्नु खोजेको हो। अब मैले कामहरू गर्दाखेरि सर यस्तै हो। अब मेरो काम भनेको भन्नै पर्दा त मेरो गीत सङ्गीतभन्दा उता त मेरो त अब 200 जना 300 जनालाई म कामदार दिने मान्छे पनि हो। 200-300 जनालाई काम दिने मान्छे म।
के सम्बन्धित काम तपाईँ
मैले फ्याक्ट्रीमै जुन अघि नै सुरुमा कुरा गरेँ, मलाई
पछि आफैले सञ्चालन गर्नुभयो?
गीत सङ्गीतमा डोराउने पनि त्यही कामबाट। त्यतिखेर चाहिँ म चाहिँ अरूकोमा गर्थेँ भने
अहिले आफै सञ्चालकको रूपमा
अहिले म आफै अरूलाई 200-300 जनालाई काम दिन्छु।
कुन ठाउँमा छ?
अहिले मेरो ठ्याक्कै साखुनिर छ।
साखुनेर भनेपछि काम राम्रो भइरहेछ।
हजुर ठिक छ, जे होस् अब पहिला जस्तो छैन, अब कामै छैन भन्न मिलेन होइन। न त यो राज्यले व्यवस्था गर्नु नसकेको त्यो आफ्नो ठाउँमा छ। यो चाहिँ राज्यले पनि सकेसम्म सुन्नुभयो भने यो व्यवसायलाई पनि अलिकति ध्यानपूर्वक चाहिँ हेरिदिनु होला। किनभनेदेखि त्यो जमानामा तपाईँको 25 देखि 30 लाख चाहिँ कामदार थियो कि सर त्यो काममा, यो काममा। तर अहिले तपाईँको डाटा कलेक्सन गर्ने हो भने 3 लाख पनि छैन होला। भनेपछि त्यो जमाना र अहिलेको जमाना कति फरक भयो। झन् अझ डेभलप तरिकाले चलाउनु पर्ने होइन। अब देशलाई नै हुन्थ्यो, हाम्रो देशलाई हुने, यहीँ उत्पादन हुने, यहीँ ओछ्याउने, यहीँ सटाउने त होइन, त्यो विदेशी मुद्राबाट यहाँ भित्राउने चिज हो त्यो होइन। फ्रान्सदेखि लिएर जर्मनदेखि लिएर अमेरिकादेखि लिएर चाइनादेखि लिएर सबै काम त्यो हो। तर राज्यले पनि एकचोटि हेरिदिनु भयो भने यसलाई अलिकति राम्रो ढङ्गले राज्यकै लगानीमा म चाहिँ यो भन्न चाहन्छु कि सर,
अझै कति युवाहरू नेपालमै हुन्थे।
त्यो जमानामा त 25-30 लाख मैले भने म गायक बनेको नै मलाई त्यो कामले भनेपछि म ठुलो कुरा त म अरूलाई जस्तो मैले यो गरेँ त्यो गरेँ त म भन्दै भन्दैन सर। मान्छेले त गलाइसकेको काम भन्ने बित्तिकै त छ्या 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 भन्छ होला, तर म त उहाँलाई त सम्मान गर्छु त्यो कामलाई त। धेरै छन् यहाँ त्यो काम गरेर यो देशको वरिष्ठ गायक बनेको पनि छन्, नायक बनेको पनि छन्, नायिका बनेको पनि छन्। मेरो डाटामा छ त्यो, यहाँबाट किन खोल्नु र होइन, म हो नि त, म उहाँको म त्यो खोल्ने कुरा मेरो अधिकार छैन।
आफ्नै तपाईँको जन्मस्थानतिर पनि त अहिले धेरै सेवाहरू सुविधाहरू त्यहीँ भएका स्थानीय युवाहरूको लागि पनि त राम्रा अवसरहरू छन् होला।
छ छ छ सर, कस्तो भनेदेखि तर मैले अघि नै भनिहालेँ, त्यो चिजलाई चाहिँ राज्यले नै व्यवस्था गरिदिएको भए चाहिँ अझ गुणस्तरीय हुन्थ्यो होला होइन।
भीमफेदीमा तपाईँको ठाउँ
अब राज्यले अलिकति मध्यनजर त्यहाँ अलिकति गरिदिनु भएन, अब जो लगानी गर्दछ उहाँले मात्रै गर्नुभयो यो होइन। त्यो भएको कारणले राज्यले पनि त यो चाहिँ गरौँ है भन्ने खालको चाहिँ अलिकति विधि र नीति निकालेर त्यहाँ चाहिँ रोजगार चाहिँ गरिदियो भने तपाईँको चाइनाले लिने त भने यो नेपाल सरकारले भार पर्ने होइन, कुनै फरकै परेन नि। इन्डियाले लिने कुरा होइन, तपाईँको अमेरिकाले लिने कुरा हो, जर्मनले लिने कुरा हो, यो चाइनाले लिने कुरा हो। यो यहाँ त तपाईँको चाइनाबाट अर्डर यति छ, तपाईँको अमेरिकाबाट अर्डर यति छ, तर काम गर्ने मान्छे छैन,
काम गर्ने मान्छे अभाव।
अभाव छ। भनेपछि यो त राज्यको कमजोरी हो नि त सर। राज्यले त तपाईँको सबै युवा जति विदेश पठाइदिएपछि कहाँबाट चाहिँ यहाँ चाहिँ कामदार हुन्छ त? अनि फेरि रोजगार भएन भन्छ, फेरि हाम्रो मान्छेहरू पनि फेरि अलिकति कमजोर त यहाँ पनि छ क्या। फेरि रोजगार भएन, रोजगार छैन, म त विदेश जानु पऱ्यो भन्छ नि। यो कुरा गर्दाखेरि मैले फेरि छोराले सम्झिनु पर्ने, अब आफ्नो छोरा पनि फेरि विदेशमा छ क्या फेरि। अब
तपाईँको छोरा पनि, छोराले रहर गर्यो होला नि, तपाईँले त पठाउने त्यो मनासा थिएन आफ्नो।
होइन, मैले त सकेसम्म आफ्नो देश छोडेर विदेश त नजाऊ छोरा, किनभने मैले अब धेरै ठाउँमा पुगिसकेको छु म होइन। त्यहाँको गर्मी, त्यहाँको काम गर्ने शैली, त्यहाँको कानुन अलिक फरक छ होइन। यहाँबाट नउडिन्जेलसम्म म विदेश जाउँ जाउँ जस्तो लाग्छ, तर त्यहाँ उडेपछि त, त्यहाँ पुगेपछि त 2-4 महिनामा नेपाल ठिक छ भने, तर होइन बाबा, तपाईँको मात्रै कमाइ खाएर हुन्छ। अब म पनि त छोरो जवान भइसक्यो, अब मैले के न के गर्नुपर्छ भन्ने खालको सोचले बाउ छोराको मेलमिलापमै पुग्यो। पुग्नु चाहिँ जे होस् अहिले आराम छ होला।
अब के छ गीत सङ्गीतको क्षेत्र र व्यवसाय सँगसँगै लाँदै होइन, अब ती कामहरू निरन्तर गर्दै पनि आइरहनु भएको हो, कसरी अगाडि बढाउनुहुन्छ अझै?
हजुर, गीत सङ्गीतलाई त मैले भने मेरो रगत रगतमा, नसा नसामा, कपालको भित्री रेसा रेसामा चाहिँ अब सङ्गीतको खलप बगिरहेको हुन्छ भनेदेखि अब गीत सङ्गीतले नै म फोकस नै अब गीत सङ्गीतले नै गर्नेछु होइन, गर्दैछु। आफ्नो व्यवसायलाई पनि अगाडि बढाउनु पऱ्यो होइन। त्यो भएको कारणले गीत सङ्गीतलाई त अब आफ्नो मैले अघि नै भनिहालेँ रगतभित्र छ होइन। म उठ्दाखेरि पनि गीत नै छ, सुत्दाखेरि पनि गीत नै छ, म हेर्दाखेरि पनि, म बोल्दाखेरि पनि सङ्गीत छ जस्तो लाग्छ मलाई, गीत छ जस्तो लाग्छ क्या। त्यो भएको कारणले सङ्गीतलाई चाहिँ मैले छोड्न सक्दैन अब यो जीवनमा चाहिँ, किनभने अब मैले अहिलेको उमेर भनेको 50 पुग्न लाग्यो मान्छे, अब म धेरै बाजेँ 15-20, भाग्यले साथ, दैवले साथ दियो भने अब त्यो 40-50 वर्षमा त मैले गीत सङ्गीतमा मैले अघि नै भनिहालेँ 12 वर्षदेखि म यात्रा सुरु भएको भनेदेखि अब त्यो 12-13 वर्षलाई किन छोड्नु भन्ने चाहिँ कुरा हो कि सर मेरो।
तपाईँको कारखानामा पनि कतिपय सङ्गीतप्रति रुचि भएकाहरू त्यो पाउनु भएको चाहिँ छैन, उहाँहरूलाई चाहिँ कस्तो साथ दिनुहुन्छ?
नै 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 औ धेरै वरिष्ठ गायक गायिकाहरू छन् अहिले बजारमा, म मेरोमा काम गरेर गइसकेको व्यक्तिहरू।
तपाईँको साथ पनि रह्यो,
होइन, मबाटै हो, मेरै सिको सिकेर नै मैले नै सिकाएर नै त्यो ठाउँमा पुगेकोहरू छन् नि।
धेरै राम्रो।
धेरै त्यसरी गर्नुभएको छ उहाँहरूले होइन, अगाडि बढ्नु।
ठिक छ, अब यति बेला अर्को एउटा सेलो गीत सुनौँ, त्यसपछि हामी बिदा हुन्छ।
ओके, सेलो एकदमै चलेको है सर, त्यो चाहिँ अब चलेको नभनौँ, उहाँहरूले चलाइदिनु भएको, दर्शकहरूले रुचाइदिनु भएको है, मैले होइन।
रुचाउनु भयो।
जस्तै त्यो चाहिँ के थियो भनेदेखि तेमल जात्राको मेलाको गीत थियो, अनि रचनाकार चाहिँ अर्कै हुनुहुन्छ, अनि सङ्गीत मेरै, स्वर मेरै। कुखुराको भालेले गर्छ क्वाङ, नहुने च्याङ्बाको अनेक स्वाङ, एला माया गादा पिन छामे डोलमो गाई बाला स्याङ्दा सगुना पोङ। कुखुराको भालेले गर्छ क्वाङ, नहुने च्याङ्बाको अनेक स्वाङ, एला माया गादा पिन छामे डोलमो गाई बाला स्याङ्दा सगुना पोङ। मिक्स चाहिँ मैले राखेको त्यो चाहिँ किन भनेदेखि कुखुराको भालेले चाहिँ गर्छ अरे क्वाङ होइन, शब्द उहाँहरूले लेख्नुभयो। अब पछि के जोड्ने त त्यहाँ, नहुने मैच्याङको च्याङ्बाको त अनेक सङ हुन्छ नि होइन, तर यदि मन मिल्यो भने चाहिँ तिम्रो बुवा आमालाई चाहिँ म घरमा चाहिँ सगुन लिएर आउँछु है भन्ने खालको भाषा चाहिँ त्यहाँ मिलाएको फेरि सर त्यो चाहिँ।
गजबको त्यो पनि धेरै राम्रो बनेको गीत है।
हजुर,
अब हेरेर बस्नुहुने दर्शकको लागि के भन्नुहुन्छ?
म अन्त्यमा के भन्न चाहन्छु भनेदेखि जुनसुकै सेक्टरमा, जुनसुकै विधामा, चाहे पत्रकारिता होस्, चाहे गीत सङ्गीतमा होस्, चाहे मोडलमा होस्, चाहे मोडलिङमा होस्, अघि बढ्नका लागि चाहे उडेर हुन्छ, चाहे गुडेर हुन्छ, चाहे हिँडेर हुन्छ, चाहे घिस्रेर हुन्छ, अघि बढ्न चाहिँ नछोड्नु होला। मेरो भित्री आत्मादेखि नै अघि बढ्नका लागि चाहिँ हामी कुनै पनि सेक्टरमा अघि बढ्नका लागि चाहिँ यात्रा रोक्नु हुँदैन, लम्किनुपर्छ, लम्किरहनु भन्न चाहन्छु।
हुन्छ, आउनुभयो यो समयको लागि देवलालज्यूलाई धेरै धन्यवाद, आभार प्रकट गर्दै अन्तिममा तपाईँलाई यो गिफ्ट ह्याम्पर पनि छ। यो माइक्रोडर्माको यो एन्टी हेयरफल स्याम्पू छ यो होइन, यो तपाईँको लागि भने अर्को यो विभिन्न जडीबुटी मिश्रित दुखेको ठाउँमा प्रयोग गर्न मिल्ने राइनो मसाज जेल पनि छ, यो तपाईँको लागि उपहार स्वरूप है।
हजुर, thank you sir, thank you. हस्
हुन्छ, आउनुभयो यो समयको लागि धन्यवाद, हामी छुट्छौँ।
हस्, thank you sir, हस्।
हस्, हामीले कुराकानी गऱ्यौँ आजको कार्यक्रममा जो कलाकार गायक उहाँका स्वरमा सिर्जनामा रहेका गीत सङ्गीतका केही कुराहरू चर्चा गऱ्यौँ देवलाल मोक्तानसँग। अन्तिममा हेरेर साथ दिनुहुने सम्पूर्णमा मुरी आभार प्रकट गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।